आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन साझेदार र सहकर्मीको सुझाव बलदायी ठानिने दिन रहेको छ। काम धन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा भने हुने छैन। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्दै दिन व्यतीत होला। राम रमाइलोमा दिन व्यतीत हुन सक्छ। कुनै सामाजिक र परोपकारी काममा दिलचस्पी जागृत भएर जान सक्छ। विद्वान व्यक्तिका साथमा निकटतम सम्बन्ध वृद्धि हुने र नजानेको कुरा छ भने आफ्नो दाजु दिदी, गुरु गुरुआमा अथवा जानकार व्यक्तिसँग सर सहयोग र सल्लाह लिँदा लाभदायक हुने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन आम्दानीमा बढोन्नति हुने र उठ्नुपर्ने रकम हातलागी हुने दिन रहेको छ। सेयरमा रुचि छ भने अनुभवीहरूको राय लिएर लगानी गर्दा राम्रो होला। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउन सकिने दिन रहेको छ। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ भने थप आय स्रोत वृद्धिको विभिन्न मार्गहरू सुचारू हुने, मार्ग प्रशस्त हुने दिन रहेको छ। एक्लै हुनुहुन्छ भने निराश नभइकन व्यक्तिगत चिनजान वृद्धि गर्न सकिने दिन रहेको छ भने आजको दिन विशेष गरी कार्यक्षेत्रमा चाहिँ साथी सङ्गतिको सहयोगको कारणले गर्दा हुँदी अड्किएको कार्य समयमै सम्पादन गर्न सकिएला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन विपरीत परिस्थितिलाई समेत मोड्न सकिने राम्रो दिन रहेको छ। भौतिक उन्नति र सुख सुविधाका सामग्रीहरू किनमेल गर्न खर्च वृद्धि हुन सक्छ। कार्यस्थल र परिवारमा सुख र उमङ्गको वातावरण रहन सक्छ। आर्थिक मन्दी चल्दै रहेको अवस्था छ भने रणनीति परिवर्तन गरेर कार्यान्वयन गर्नुहोला, सफलता पाउन सकिन्छ। सम्बन्धलाई बलियो बनाउन माया र प्रेमका साथमा चाहिँ व्यवहार गर्नुपर्ने दिन रहेको छ भने आजको दिन यात्राका क्रममा केही दुर्घटना हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन मनमा दुविधा छ वा थकान वा बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्ती जगाउन सकिने दिन रहेको छ। काम धन्दा भन्दा पनि कल्पना र भावनामा केन्द्रित बन्न सकिने दिन रहेको छ। घर परिवार वा छरछिमेकमा सानातिना जिम्मेवारी बोक्नुपर्ने स्थिति रहन सक्छ भने खर्चमा वृद्धि हुने परिस्थिति बन्न सक्छ। आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। मन अस्थिर र कातर बन्न सक्ने कमजोर समय भएकाले निर्णय लिँदाखेरि दोधारेपन हुन सक्छ। साथी सङ्गति र सहकर्मीको मद्दत लिएर कार्य गर्दा जाति होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन भावना साटासाट गर्न पाउने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्तिको योग रहेको देखिन्छ भने भाइ बहिनी र छोराछोरीसँग सम्बन्ध सम्पर्क बढाउन सकिने र प्रसन्नता प्राप्ति गर्न सकिने दिन रहेको छ। कुनै प्रतिस्पर्धा वा परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने घर जग्गा व्यवसायीहरूले कुनै लाभ सम्झौता गर्न सकिने दिन रहेको छ। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क छोड्दाखेरि केही बेफाइदा हुन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन पेसागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्दा आजको दिन अनुकूल रहला। अन्य दिनको तुलनामा धेरै खटिनुपर्ने समय रहेको छ। लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केटिङ, कम्प्युटर सम्बन्ध वा वाणी प्रदान काम गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। सुख शान्ति र आनन्दकै वातावरणमा आजको दिन व्यतीत रहन सक्छ। व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहेर अगाडि बढ्नुहोला, नत्र आजको दिन कता कता मनमुटावको स्थिति रहन सक्छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन सफलता चाहनाले समस्या पहिल्याउनमा होइन समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्ने दिन रहेको छ। भविष्य सुध्रनका साथै ठोस आम्दानी समेत हात लागि हुन सक्ला। तपाईँले केवल प्रयास गर्दा मात्रै आज भाग्योदय हुने र नचिताएको काममा उपलब्धि प्राप्त हुन सक्ला। राम्रो कर्मफल प्राप्ति हुनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय रहेको छ। रोमान्टिक जीवन भन्दा पनि यति बेला घर परिवार र अभिभावकको महत्त्वपूर्ण बन्न सक्छ। भावनाले नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने समय रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन करियर वा काम धन्दामा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा काम गुणस्तर सुधार गर्न राम्रो होला। कुरा काट्नेहरूले षड्यन्त्रको तानाबुना बन्न सक्छन्। परीक्षा वा प्रतिस्पर्धामा सामेल हुने व्यक्तिहरूका लागि गोप्य भएर आफ्ना योजनाहरूलाई अगाडि बढाउँदा राम्रो होला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आजको दिन प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिएला। जीवनसाथीले पनि मनको कुरा बुझिदिँदा सन्तुष्टि मिल्नेछ। सुख सुविधाप्रतिको मोह वृद्धि भएर जान सक्छ। मन कल्पना र भावनामा रुमलिन सक्ने दिन रहेको छ भने अल्छी नगरी पढाइमा ध्यान दिँदाखेरि उपलब्धि जोगाउन सकिएला। आजको दिन नयाँ र नौलो ठाउँमा भ्रमण र यात्राको सम्भावनाको दिन रहेको छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन रहेको छ भने प्रेमीको स्वास्थ्य स्थिति र कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुन सक्छ। अड्डा, अदालत वा सरकारी काम पूरा गर्न राम्रो समय रहेको छ, तर आज झैझगडा र विवादबाट भने टाढै बस्नुपर्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन कार्य सम्पादनमा सहजता र शीघ्रता हुने, सिप र योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउँदा राम्रो होला। मनको कुरा खुलस्त पार्ने दिन रहेको छ। सहकर्मीको असन्तुष्टि र निराशाका बारेमा बताउँदा राम्रो हुने दिन रहेको छ भने एकअर्काको भावना बुझेर कार्य गर्दा सम्बन्ध सुदृढ होला। महत्त्वपूर्ण कामलाई स्थगित नगरिकन कार्यप्रति लगनशील भएर लाग्दाखेरि उपलब्धिमूलक कार्य सम्पादन गर्न सकिएला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस, मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन कामधन्दामा एक्लै खटिनुपर्ने दिन रहन सक्छ। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति नबन्दाखेरि अन्तत व्यस्त रहनुपर्ने दिन रहन सक्छ। रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ विद्यार्थी वर्गको, तर कुनै पाठ वा कमजोरी, कुनै विषयवस्तुमा कमजोरी भए सहपाठी र शिक्षकको सहयोग लिन सकिन्छ। आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउने प्रयास गर्नुहोला। अनावश्यक रूपमा चाहिँ कुनै विवादमा उल्झनमा पर्न सकिने दिन भएकाले समयमै संयमता अपनाउनुहोला। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।